नमस्कार दर्शकवृन्द, आज हामी नेपालिक्सको प्रदेश नम्बर 2 को हाम्रो एउटा सहयोगी कार्यालय छ, त्यो सहयोगी यहाँ लाइभमा छौँ। मसँग नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश नम्बर 2 का सहसचिव अखिलेश झाजी हुनुहुन्छ। त्यस्तै राजपा नेपालका र शिक्षण संस्थासँग आबद्ध इन्द्रकुमार मधेसानन्दजी हुनुहुन्छ र त्यस्तै नेपाल जनस्वास्थ्य सङ्घका सल्लाहकार अजय झाजी हुनुहुन्छ। हामी स्वास्थ्य विषयमा आज गम्भीर गइरहेका छौँ। त्यसै विमर्शमा, किनभने अहिले कोरोनाको प्रकोप विश्वभरि फैलिएको छ र त्यसै विषयमा हामी त्यो विमर्शलाई कसरी अगाडि बढाउने, अहिले चलिरहेको जुन यो कोरोना बारेको विभिन्न अफवाहहरू छन्, त्यो अफवाहहरूलाई जनस्वास्थ्य र सम्बन्धित निकायकै र आम जनसाधारणको त्यो बारेको के कस्तो धारणा छ, त्यो सब समेटेर हामी यो विमर्शलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसै सन्दर्भमा म आफ्नो यो कार्यक्रममा अखिलेशजीसँगै इन्द्रकुमार मधेसानन्द र अजय झाजी लगायत यहाँ उपस्थित अन्य सरहरूलाई पनि म कृतज्ञता ज्ञापन गर्दै यो विषयमा प्रवेश गर्न चाहन्छु। कुरा के छ भने यो आजदेखि तपाईँ सबैले एकअर्काको फोनमा मोबाइल रिङटोन सुनिराख्नु भएको होला। त्यो कोरोना भाइरस बारेको एलर्ट नेपालमा पनि सुरु भइसकेको छ। शिक्षण संस्थाहरू पनि सटडाउन भइसकेको अवस्था छ। वास्तवमा यो कोरोना के छ अखिलेशजी? यो भाइरस भनेको के हो, कोरोना के हो?
नमस्कार फेरि पनि सबैजनालाई। कोरोना भाइरस हुन त यो कोरोना भाइरस नयाँ होइन, तर अहिले जुन कोरोना देखिएको छ यो फरक किसिमको स्ट्रेनको कोरोना भएकोले यो नोभेल कोरोना भाइरस भनेर यसलाई कोभिड-19 भनेर नामाङ्कन गरेको छ डब्लुएचओले। र योबाट लाग्ने रोगलाई कोरोना भाइरस डिजिज, रोगको नाम भनेको कोरोना भाइरस डिजिज राखेको छ डब्लुएचओले। हुन त यस्तै किसिमका कोरोना भाइरसद्वारा भएको महामारी 2003मा पनि भएको थियो हङकङमा, जुन बिरालोबाट सरेको थियो। कोरोना भाइरसकै महामारी थियो, अलिकति फरक स्ट्रेनको, सार्स भन्छौँ त्यसलाई हामी, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम्स। त्यसपछि साउदी अरेबियामा मर्स भन्ने मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम्स 2013मा त्यहाँ पनि यो महामारी भइसकेको अवस्था हो। र अहिले आएको जुन चाइनाको वुहानबाट आएको छ, अलिकति फरक किसिमको नयाँ स्ट्रेनको नोभेल कोरोना भाइरस पनि त्यही कोरोना भाइरसकै फ्यामिलीको एउटा नयाँ प्रजातिको रूपमा आएकोले यसको नयाँ नामाङ्कन र यो रोगको नयाँ त्यो पनि गरिसकेका छ। अब कोरोना भाइरस एकदम बिल्कुलै नयाँ भएकोले एउटा कुरा के छ भने हामी भनौँ न विश्व समुदाय नै अब योबाट के हुनसक्छ के छ भन्ने लर्निङ प्रोसेसमा छौँ। केही एजम्सन्सहरू गर्न सकिन्छ, किनभने कोरोना भाइरसको जुन फ्यामिली छ त्यो प्रकृतिका भाइरसहरू पहिले पनि आउटब्रेक भइसकेको हुनाले हामीले एजम्सन गरेर सुरुमा केही कुराहरू गऱ्यौँ। केही एजम्सनहरू हाम्रो मिल्न पनि सक्ला, केही फरक पनि होला, र तैपनि अहिले ठ्याक्कै यही हो भनेर भनौँ न धेरै कुरा अझैसम्म पनि भन्न सक्ने अवस्था छैन। जस्तो आउने कुराहरू छ नि, टेम्परेचरको कुराहरू छ। हुन त अब यो नर्मल एजम्सन्स हो, कुनै पनि यो फ्लू टाइपको सिम्टम्स, फ्लू टाइपको डिजिज कस्तो हुन्छ भने जाडो मौसममा बढी देखिन्छ, यो त हामी कहाँ पहिलेदेखि पनि चलिआएको ट्रेन्ड हो। त्यो एजम्सन कोरोनासँग पनि गरेको हो र त्यही एजम्सनलाई हामीले मानेर एउटा यसको टेम्परेचरसँग रिलेट गर्न खोजेको थियो सबैले कि टेम्परेचर बढेपछि सायद यो कोरोनाको प्रकोप कम भएर जान्छ। तर अब टेम्परेचरको कुरा गर्ने हो भने फेरि अहिले अब टेम्परेचरकै कुरा गर्ने हो भने विश्वभरिमा अब अहिले हेर्नु अस्ट्रेलियामा टेम्परेचर अलिकति अब 30-32 भन्दा माथि नै छ। सिङ्गापुरको कुरा गर्ने हो भने, ब्राजिलको कुरा गर्ने हो भने, अर्जेन्टिनाको अहिले भनौँ न उताको समर छ, पिक समर छ, त्यो अवस्थामा पनि त्यहाँ केस बढिरहेको अवस्था छ।
कोरोना फैलिरहेको अवस्था छ।
भनेपछि टेम्परेचरको लागि पनि ठ्याक्कै यो बाउन्ड्री लाइन त तोक्न सकिँदैन, किनभने मैले अघि नै भनिसकेँ यो नयाँ प्रकृतिको भाइरस कोरोना भाइरस भएकोले हामी स्टिल अझै लर्निङ फेजमा छौँ, धेरै कुराहरू यसको आउनै बाँकी छ, आउँछ निस्किन्छ अनि बिस्तारै धेरै कुराहरू रिभिल हुन्छ। ठिकै छ।
धन्यवाद सर। के म जनस्वास्थ्य सङ्घका सल्लाहकार अजय झाजीलाई प्रश्न गर्न चाहेँ। कोरोना जनवरीको लास्टतिर चिनको हुबेई प्रान्तबाट सुरु भएको, नेपालमा मार्चको लास्टतिर बिचमा मध्यममा भनौँ यो आएर नेपाली जनतालाई, हुन त नेपाल र चाइना छिमेकी देश हो नि, इन्डियामा अगाडि नै छोइसक्यो त्यो कुरा, अरू अरू देशमा त्यो गम्भीरताले छोयो, हाम्रो देशमा के कुराले त्यो संवेदनशीलतालाई यहाँ हामी कुन कारणले गर्दा हामी पछि परेका हौँ? अहिले आएर अब कोरोना भाइरसलाई लिएर हामी निकै बढी गम्भीर देखिन्छौँ, हामी अगाडि पनि हुन सक्थ्यौँ, तर किन हुन सकेनौँ? तपाईँ जनस्वास्थ्यसँग रिलेटेड मान्छे, सल्लाहकार हुनुहुन्छ, के भन्नु?
धन्यवाद। सबभन्दा पहिला चाहिँ कोरोना भाइरस जुन हाम्रो एउटा एजम्सन हामीले गरेका थियौँ कि अब विन्टर सिजनमा बढी नै चाहिँ प्रकोप देखिन्छ होइन, त्यो एजम्सन हो। अब त्यो चाहिँ अब प्रुभ पछि हुन्छ हुँदैन त्यो पछिको कुरो हो। तर के छ भने अब नेपाल जस्तो देश थ्रेटमा छ, त्यो डब्लुएचओले जुन अस्ति भर्खर 3 दिन पहिला जुन प्रेस रिलिज गरेको छ, नेपाललाई मात्रै केन्द्रित नगरेर साउथ इस्ट एसियालाई नै टार्गेट गरेको छ। किनभने वर्ल्डको क्वार्टर 1/4 पपुलेसन यही रिजनमा बस्छ, त्यही भएर यदि फैलियो भने यसलाई थेग्न सकिन्न। अर्को कुरा नेपाल नै, हामी नेपालमा छौँ, त्यही भएर नेपालप्रति हामी अलि सजग भएर नेपालको कुरा हामी बढी कुरा गर्छौँ, किनभने यो चाहिँ ल्यान्डलक कन्ट्री हो। यो चाहिँ यो कन्ट्री चिनसँग सम्बन्धित छ, जुन चिनबाट उत्पत्ति भएको कोरोना भाइरस हो र चिनसँग हाम्रो के अरे क्लोज बोर्डर छ। अर्को कुरा के छ भने इन्डिया एकदमै हाइली पपुलेटेड कन्ट्री छ, त्यहाँ चाहिँ ओपन बोर्डर छ। अर्को कुरा यता चाइना छ र बिचमा हामी छौँ, एउटा चाहिँ दुइटै पपुलेटेड कन्ट्रीको बिचमा हामी छौँ। त्यही भएर यदि चाइनाबाट यता आउन सक्छ, इन्डियाबाट आए पनि खुला बोर्डर छ, त्यहाँ पनि हामी अब टोटल अब 11,100 कति समथिङ एरिया छ होइन, त्यो चाहिँ हामी क्लोज गर्न मिल्दैन। यदि त्यो क्लोज गरिहाल्यो भने फेरि हाम्रो यता खानपिन हाहाकार अर्कै समस्या आउँछ होइन। त्यही भएर यो चाहिँ नेपाललाई बढी टार्गेट लिएको छ। अर्को कुरा के छ भने अब एज अ जनस्वास्थ्यको कुरा गर्दाखेरि हामीले पोभर्टीसँग हामीले त्यो दाँच्छौँ के कुनै कुरालाई के। यहाँ चाहिँ सबभन्दा अब इन्कम जेनेरेसन नेपाली चाहिँ गरिब एउटा देश छ होइन, र यहाँ चाहिँ यो भाइरस चाहिँ इम्युन सिस्टमसँग रिलेटेड छ होइन। अब खाना नै नपुग्ने देशमा जहाँ चाहिँ सिभियर एक्युट मालन्युट्रिसन भएर जुन मान्छे मर्दैछ, त्यो अवस्थालाई चाहिँ हामी चाहिँ एड्रेस गर्न सकेका छैनौँ भने यदि यो चाहिँ यो कोरोना भाइरसले यदि महामारीको यहाँ यो नेपालमा रूप लियो भने हामी त अलरेडी एक त पोभर्टीमा हामी म्यालन्युट्रिसनले गर्दा पनि हाम्रो बच्चाहरू कुपोषणको शिकार बन्दैछ, त्यो त हामीले पुगाउन सकेका छैनौँ। त्यही भएर त्यो यदि भइदियो भने हामीले एकदमै यो चाहिँ थेग्न सक्दैनौँ, किनभने हामीसँग त्यसमा लिमिटेड रिसोर्सेस छ, हामीसँग लिमिटेड रिसोर्सेस छ, मेन पावर लिमिटेसन छ। अरू कुरा अरू पनि मेडिसिनको कुरा, हामी चाहिँ एड परनिर्भर देश वर्ल्डमा चाहिँ अब हामीले जुन जुन देशमाथि निर्भर हुन्छौँ अथवा एडको जुन एउटा इमर्जेन्सी लागू भयो भने अस्ति हाम्रो भुइँचालो जाँदाखेरि के भयो भने हामीले अन्तर्राष्ट्रिय समुदायलाई हामीले गुहार्यो कि हामी समस्यामा छौँ, तपाईँहरू हामीलाई सहयोग गर्नुहोस्। यो चाहिँ इपिडेमिकको चाहिँ एउटा भनौँ न एउटा क्राइटेरिया नै हो कि हामी अन्तर्राष्ट्रिय जगतलाई हामी गुहार्छौँ। तर अन्तर्राष्ट्रिय जगत अलरेडी सफर छ। नेपाल चाहिँ अब हुन सक्ने सम्भावित थ्रेटमा छ होइन। त्यही भएर हामी कसलाई गुहार्ने त? यसले त प्रष्ट देखिन्छ कि हामी त्यो यदि भइहाल्यो भने हामी थेग्न सक्दैनौँ।
धन्यवाद सर। यो अब म आम साधारण जनताको भित्रको कति बढी त्यो विषयलाई लिएर चासो छ अथवा भय तृष्णा छ, त्यो बारे म इन्द्र कुमारजीलाई के छ, यो कोरोनालाई सुनेर तपाईँलाई डर लाग्छ कि लाग्दैन?
अब यहाँ विश्वको शक्तिशाली राष्ट्रहरू हैन, जो कोही भन्दा कम छैन, ऊ आज चाहिँ डर्दैछ। यो कोरोना नामको भाइरसबाट ऊ डरेको छ भने हामी त त्यसै पनि हाम्रा जस्ता देशहरू सबै कुरामा पछाडि छ। त हाम्रो सामु एउटै कुरा छ कि हामी सचेत कति हुँ हैन, र हामी गम्भीर हुनुपर्छ। नेचर फ्रेन्डली हाम्रो जुन सबभन्दा राम्रो हाम्रो कुरा हो र त्यसलाई हामी बढाउनुपर्छ। हामी प्राकृतिकसँग हामी न्याय गर्न सक्यौँ भने मात्रै प्रकृतिले हामीसँग न्याय गरेको छ। कहीँ न कहीँ ती देशहरूमा संसारलाई उछिन्नको लागि प्रकृतिसँग अन्याय गरेको मलाई लाग्छ कहीँ न कहीँ त्यहाँबाट यो भाइरसको जन्म भएको छ, हैन? र हामी के गर्नुपर्छ भन्दाखेरि प्राकृतिकसँग न्याय गर्नुपर्दछ। हाम्रो वरिपरिलाई सफा राख्नुपर्दछ, हाम्रो खानपान आभारलाई सफा राख्नुपर्दछ। हाम्रो दिन जुन दिनचर्या हाम्रो चाहिँ ऋषिमुनिले बताएको छन्, हाम्रो जुन शास्त्रहरूले बताएको छ, त्यो अनुसार हामीले केही समय हामीले आफूलाई पनि स्वाध्ययन गर्नुपर्दछ, आफ्नो श्वास प्रश्वासमाथि विचार राख्नुपर्दछ। अलिकता आफ्ना परिवारलाई, आफ्ना बच्चालाई, आफ्ना बारी झारी घर परिवारलाई हामीले सफा राखेमा मलाई लाग्छ यो कुराले हामी मात्रै बच्न सक्छौँ। तिनीहरूसँग त धेरै अडचन छ, सरकार बलियो छ, त्यहाँको सङ्घ संस्था बलियो छ, व्यक्ति जनता पनि बलियो छ, तिनीहरूले लड्न सक्छन्। हामी चाहिँ त्यति लड्न सक्दैनौँ। त्यसैले हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि जेनरल हाम्रो जुन चाहिँ अवेरनेस छ त्यो बढाउनु पर्दछ र डराउनु पर्ने कुरा छैन। कोरोनासँग डराएर त यसको मुक्ति छैन, कुनै पनि कुराको डराएर चाहिँ समस्याको समाधान छैन। त्यसैले नेपालले होइन संसारले कसैले पनि यो कोरोनासँग डर्नु पर्ने होइन, तर यो साझा समस्या भइसकेको छ। बरु नेपालमा नदेखे पनि यो हाम्रो सरकारको पनि विषय हो। आज यो कोरोना भाइरस भनेको संसारको लागि नै यो समस्या छ र सबैले यसलाई मिलेर सामना गर्नुपर्दछ, डराउनु पर्दैन भन्ने मेरो मान्यता छ।
तपाईँ योगको कुरा गर्दै हुनुहुन्थ्यो अघि भर्खर कुरा हुँदाखेरि, यो योग गर्नुहोस्, तपाईँलाई कोरोनाले केही गर्दैन, तपाईँलाई कोरोनासँग डराउनु पर्ने केही छैन।
हजुर,
कुन योग हो, कुन योगको कुरा गर्नुभयो त्यो गर्दाखेरि कोरोनासँग डराउनु?
हैन, मैले योग गरेपछि कुनै रोगै हुँदैन भन्ने कुरा होइन, तर कोरोनालाई नियन्त्रण गर्न सकिन्छ। योगले शरीरको सबै कुरालाई के गर्छ भन्दाखेरि बलियो बनाउँछ है। र त्यसै गरी शरीरको सबै कुराहरू बलियो भएमा हामी जुनसुकै पनि रोगसँग लड्ने क्षमता हामीलाई प्राप्त हुन्छ। अहिलेसम्म कोरोना सम्बन्धी अन्य कुनै कुराको आविष्कार हुन नसकेको अवस्थामा सबभन्दा राम्रो कुरा भनेको हाम्रो जीवनशैलीलाई हामीले सही व्यवस्थित गर्न सक्यौँ भने यसबाट चाहिँ हामी चाहिँ ढुकसँग चाहिँ सामना गर्छौँ भन्ने भएकोले योगको बारेमा मैले भनेको कि योगलाई हामीले के गर्नुपर्छ भन्दाखेरि सरकारले पनि जसरी अहिले सीको इक्जामलाई चाहिँ रोकियो बलजफ्ती, त्यसै गरेर हामीले यस्तो बनाउनु पर्छ कि हरेक परिवारको मान्छेले बिहान चाहिँ 2 घन्टा चाहिँ योग गर्नै पर्छ, भले 5 जनाको समूहमा गर्नु पर्यो, केमा गर्नु पर्यो, त्यतातिर त्यस्तो गरियो भन्दाखेरि मलाई लाग्छ त्यो पनि राम्रो हुन्छ। केही बेला चाहिँ सरसफाइतिर पनि ध्यान लगाउनु सक्नु पर्यो। मान्छेको चाहिँ अब घरको वरिपरि के कस्ता ठाउँमा कस्तो छ, सरसफाइ गरिएको छ कि छैन, तिनीहरूलाई कसको कारणले गर्दाखेरि फोहोर मैला सिर्जित भएको छ त्यसलाई दण्डित गर्ने र त्यस्ता कामहरू पनि गर्नु पर्यो। तर यहाँ सस्तो रूपमा मास्क वितरण गर्ने काम गरेको छन्। मलाई लाग्छ यो कोरोना भाइरसको समस्याको समाधान होइन, यसले झनै अन्य चाहिँ हेल्थ सम्बन्धी थप चाहिँ समस्याहरू ल्याउला। यहाँ अब हेल्थ सम्बन्धी विज्ञहरू हुनुहुन्छ, यो अवस्थालाई बताउन सक्नुहुन्छ। तर मलाई लाग्छ हामी पहिला पनि किसानको छोरा, हाम्रो गाउँतिर मान्छेले गम्छी लिने, त्योभन्दा अलिकता भएपछि रुमाल चाहिँ हामी मुखमा बेर्ने काम गर्थ्यो। हामीले मास्कैको आवश्यकता छैन, हामीसँग भएकै कुराले हामीले प्रयोग गर्न जान्यो भने हामी यो कोरोनासँग हामी बच्न सक्छौँ। अर्को कुरा हामीले सेतो कुराको प्रयोग गर्नु पर्यो। यदि हामीलाई मुख छोप्नु छ, मलाई लाग्छ सुतीको र सफा कुराले हामीले छोप्यो भने त्यसमा अलिकता पनि फेरि फोहोर भयो भने अब यसलाई साफ गर्नुपर्छ भन्ने थाहा हुन्छ। म के देख्दैछु, मास्क महिनौ महिनौ दिनसम्म, 20-20 दिनसम्म एउटै मास्क मुखमा लगाइरहेको छ, यसले झन् समस्यालाई निम्त्याउँछ। यसले मजाक जस्तो अब सिम्पल तरिकाले नेटमा हालेर अब 4वटा 10वटा चाहिँ मास्क वितरण गरेर फोटो खिचाएर जुन काम भइराखेको छ, यसले चाहिँ झन् थप चाहिँ मलाई लाग्छ डिजिजहरूलाई निम्त्याउनेछ।
तपाईँले एउटा कुरा भन्नुभयो नि, यो एसई बलजफ्ती बन्द गरेको छ,
हैन, बलजफ्ती बन्द गरेको मैले भनेको होइन, यो चाहिँ जुन देखिएको छ र यसलाई सरकारले गम्भीर भएर जुन एउटा अनिवार्य रूपमा बन्द गर्न लगायो होइन। अहिले सरकारी संस्थाहरू बन्द भयो तर प्राइभेट चाहिँ बन्द गरिराखेको थियो, तिनीहरू प्रफिट मोटिभ छन्। अब तिनीहरूले पनि कहीँ न कहीँ बाध्यकारी सिस्टमले बन्द गरेको छन्। त्यसै गरेर कुनै किसिमको बाध्यकारी सिस्टम गरेर हामीले के गर्न सक्छौँ भन्दाखेरि यस्ता कुराहरू सरसफाइको सम्बन्धी कुरा होस् या योगाभ्यास गर्नुपर्छ, यस्ता कुराहरू पनि गरियो भन्दाखेरि मान्छेले त्यो कुरालाई चाँडै बुझ्छ जस्तो मलाई लाग्छ।
यो उहाँले योगको कुरा गर्नुभयो, उहाँले सरसफाइको कुरा गर्नुभयो। योग साँच्चीकै कोरोनाको लागि प्रमाणिक साबित हुन्छ?
अब हुन त योग इटसेल्फमा अब आफैमा धेरै राम्रो कुरो हो। र अर्को कुरा के भन्नुभयो,
कोरोनाको लागि त्यसले के रोल प्ले गर्न सक्छ
योग र सरसफाइको कुरा गर्नुभयो, दुइटै एउटा राम्रो कुरो हो। अब कोरोना र योगको सम्बन्ध, योगले कतिसम्म कोरोना नियन्त्रणमा सहयोग गर्छ कि कोरोना प्रिभेन्ट गर्न सहयोग गर्छ कि कोरोनाको उपचारमा सहयोग गर्छ, यसको अब केही त्यो त छैन। तर योगको आफैमा उहाँले पनि त्यो कुरा अलिकति औल्याउनु भयो। योगले के गर्छ भने मान्छेको इम्युनिटी भन्छ नि, रोगसँग लड्ने क्षमता त्यो बढाउँछ, यो प्रुभड फ्याक्ट हो।
यो रक्सीको कुरा पनि आइरहेछ, रक्सी सेवन गर्नाले कोरोना मर्छ भन्ने कुरा।
त्यो प्रुभड फ्याक्ट हो, ठिकै छ, म आउँछु त्यसमा। अनि त्यही भएर योग मान्छेले यदि गर्दैछ भने that's positive thing, त्यो गर्नुपर्छ। तर कोरोना नियन्त्रणको लागि योग गरौँ भनेर यस्तो किसिमको म्यासेज नजाओस्, कोरोना नियन्त्रण गर्न कोरोनालाई त्यो त्यसरी नजाओस्। योग गर्नु राम्रो कुरो हो, यो सधैँको लागि हाम्रो स्वास्थ्य राम्रो हुन्छ। ब्रिदिङ एक्सर्साइजहरू हुन्छ यो योगमा, त्यो गऱ्यो भने लङ्सको फङ्सनिङ राम्रो हुन्छ र कोरोनाको भाइरस पनि लङ्सलाई नै एफेक्ट गर्ने भएकोले त्यति बेला केही सहयोग गर्न सक्छ होला इन्फेक्टेड पिपललाई, तर त्यसलाई रिकभर गर्नलाई होइन कि त्यति बेला उसलाई त्यो रोगसँग लड्ने क्षमता बढाउनमा सहयोग गर्न सक्छ होला। तर कोरोनालाई योगले ठिक पार्न सक्छ वा यस्तो यो किसिमको भ्रमहरू मा नपरौँ, त्यस्तो छैन। त्यस्तो अलिकति हामी त्यसरी लिनु हुँदैन। अहिले
हामी अहिले यस्तो एउटा परिस्थितिमा छौँ अजयजी,
अब तपाईँले अर्को कुरा जोड्नुभयो कि अल्कोहललाई सेनिटाइजरको हातलाई त्यो प्रयोग गर्ने कुराहरूमा कस्तो छ भने अब
होइन, खानाले मर्छ भनेर न्युजहरू आइरहेछ, त्यो के मात्र अफवाह हो?
अल्कोहल खानाले कोरोनाको ब्याक्टेरिया मर्छ, रक्सी खाएर कोरोनाको ब्याक्टेरिया मर्दैन।
मर्छ।
एउटा यो नर्मल फेनोमेना हो, फिजियोलोजी हो, जसले पनि पढेको छ। कोरोनाको भाइरस भनेको नर्मली लाग्ने भनेको कहाँ हुन्छ? रेस्पिरेटरी सिस्टम लङ्समा गएर एफेक्ट गर्छ। हामी रक्सी खाँदा त्यो पेटमा जान्छ, पेट र लङ्सको कनेक्सन डाइरेक्ट छैन। यदि त्यो पेट भएर कोरोनाको भाइरस सर्ने भएको भए पेटमा त एचसिएल हुन्छ, एसिड हुन्छ, जो आफैमा भाइरसलाई मारिदिन्थ्यो। त्यो पेट भएर जाने भएदेखि त हामीलाई कोरोना लाग्दै लाग्थेन। लङ्स थ्रु हामीलाई आउँछ कोरोना, हामी रक्सी खाएर पेटमा जान्छ, त्यो पेटबाट लङ्समा कसरी गएर फेरि कोरोनाको भाइरस मार्छ? अब त्यो अफवाह नै बुझ्नुपर्छ यसलाई, यसमा कुनै सत्यता छैन। यो भनौँ न अब बदमासी हो, केही मान्छेहरूले बदमासी गरे होला, बदमासी वक्तव्यहरू यसरी निकाल्नु हुँदैन।
त्यस्तो म त्यसो सन्दर्भमा अब यो अजयजीसँग यो के भन्छ, यो कोरोनाबाट बच्न मास्कको प्रयोग गर्नुपर्छ भनेर कुराहरू आइरहेछ। यहाँ हामी के के गर्न सक्छौँ? हामी त एउटा अब त्यस्तो मुलुकको जनता भनौँ, जुन जनता अब इटली जहाँनिर मार थेगिरहेछ, त्यसको चाइनाले पनि त्यो पनि सङ्कटकालबाट गुज्रिनु परिरहेछ। नेपालमा त्यस्तो सङ्कट आइपर्दा तत्काल सङ्कट नआए पनि अहिले प्रिकसनको रूपमा हामी के के गर्न सक्छौँ?
सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने भाइरसको मेडिसिन आजसम्म चाहिँ उत्पत्ति भएको छैन र हुनै सक्दैन, त्यस्तो पनि छैन।
छैन
छैन भन्नाले त्यो अहिलेसम्म पत्ता लागेको छैन, किनभने अब सबभन्दा अब पेन्डेमिक भएको एचआइभी एड्स हो। अब त्यत्रो चाहिँ ट्रायलहरू गर्दा, त्यत्रो स्टडी गर्दा पनि अब त्यो भाइरसमा के हुन्छ भने म्युटेसन हुन्छ, सिफ्ट ड्रिफ्ट भन्ने हुन्छ, त्यो जेनेटिक चेन्ज गरिदिन्छ के। अब एउटा मेडिसिनको लागि अब जस्तै कोरोनाको लागि त्यो टेस्ट भइरहेछ त्यसको ट्रिटमेन्टको लागि, तर त्यतिखेर त्यही अवधिमा चाहिँ त्यो भाइरसले चाहिँ अर्को चेन्ज गरिदिन्छ कि त्यो स्वरूप चेन्ज गरिदिन्छ।
रूप स्वरूप चेन्ज।
त्यही भएर त्यो भाइरसको इलाज चाहिँ कुनै पनि भाइरसको इलाज छैन। या हाम्रो जुन एउटा फ्लू, जेनरली फ्लूको हामी जुन एउटा कफ सिरप खान्छौँ त्यो चाहिँ जस्ट सप्रेन्सको लागि हो, त्यो ट्रिटमेन्टको लागि होइन। भ्याक्सिन चाहिँ हामी त्यो गर्न सक्छौँ। त्यो भ्याक्सिनको लागि काम चाहिँ डब्लुएचओले, चाइनाले पनि आफ्नो स्तरबाट गर्दैछ। अर्को कुरा यहाँ चाहिँ अब नेपालमा आइहाल्यो भने हामी के गर्ने? हामीसँग सबभन्दा पहिला त लिमिटेड रिसोर्सेस छ हामीसँग। हामीले चाहिँ ठुलो ठुलो गफ गरेर पनि हामी मिल्दैन, किनभने हामीसँग एकदमै हामी हरेक कुरामा पछाडि छौँ। हामी एसडिआईको कुरा गर्दा, डेमोग्राफीको कुरा गर्दा, पोभर्टीको कुरा गरौँ, एजुकेसनको, हेल्थ स्ट्याटसको कुरा गरौँ होइन, यो सबैमा हामी एकदमै लो छौँ के नेपाल।
त्यही भएर अब आइहाल्यो भने अब एक त थ्रेट हामी डब्लुएचओले दिइसकेको छ भने आउन सक्छ, त्यो प्रोएक्टिभ रोलमा बस तिमीहरू, रियाक्टिभ रोलमा नजाऊ। अब रियाक्टिभ रोल अब जस्तै चाइना आइसकेपछि गरे, तर हाम्रो अहिले आएको छैन, अहिले बेलैमा हामी सचेत हौँ, प्रोएक्टिभ रोल। त्यो प्रोएक्टिभ रोलको लागि उहाँहरूले डब्लुएचओका प्रतिनिधिहरूले जुन हामीलाई घसघसाउँदैछ डेली, त्यो चाहिँ एकदमै एप्रिसिएबल छ होइन। र त्यो अब त्यो आउनुभन्दा पहिला हामीले के के गर्नुपर्छ भने अब ग्यादरिङमा हामी नबस्ने, हामी चाहिँ जस्तै क्लोज कन्ट्याक्टमा नबस्ने, हामीले एकदमै एभोइड गर्नुपर्छ। अर्को कुरा जताभावी यदि छोइहाल्यो भने हामीसँग प्रशस्त पानी छ, साबुन छ, जुनसुकै साबुन पानीले हामी हात धोएर हामी मजाले त्यहाँ त्यो हातलाई सेनिटाइज गर्न सक्छौँ। अर्को कुरा के छ भने अब सेनिटाइजरै युज गर्नुपर्ने त्यस्तो आवश्यकता म देख्दिनँ, किनभने हामीसँग पर्याप्त साबुन पानीहरू छ होइन। यदि जुन ठाउँमा साबुन पानी छैन त्यहाँ सेनिटाइजरले पनि काम गर्छ। जस्तै फिल्डमा काम गर्ने अब साथीहरू हुन्छन् होइन, त्यो अल्कोहललाई चाहिँ हामी पेय पदार्थको रूपमा लिन्छौँ, तर अल्कोहललाई त्यो पेय पदार्थको रूपमा नलिएर त्यसलाई हामी सेनिटाइजरको रूपमा पनि युज गर्न सकिन्छ, गर्न नसकिने होइन। किनभने त्यो अल्कोहल स्प्रिट जुन फिटकिरी हामी युज गर्छौँ, आफ्टर सेफहरू युज गर्छौँ, यो सबै भनेको सेनिटाइजरकै त्यो कम्पोजिसन हो, यो सबै हामी युज गर्न सकिन्छ। त्यो विकल्प हो, फेरि यही गर्नुपर्छ पनि छैन, किनभने हामीसँग प्रशस्त पानी, साबुन पानी छ, त्यही भएर हामीले त्यो चाहिँ गर्नुपर्छ। अर्को कुरा के छ भने हामीले जुन सरकारले जुन हिजो क्याबिनेटबाट डिसिसन गरे थुप्रै कुरा, त्यो एकदमै प्रशंसनीय काम छ होइन। उहाँले चाहिँ एकदमै जुन अब एससी इक्जामहरू क्यान्सल गरेर, टियुको इक्जामहरू क्यान्सल गरेर, स्कुल कलेजहरू बन्द गरेर होइन, एकदमै राम्रो काम गरेको छ। किनभने
यस्तो छ नि, अहिले एउटा कमेन्ट पनि आइरहेछ, म यो हाम्रो विमर्श चलिरहँदा यो सहरहरूका स्कुल कलेजहरू बन्द गरेको छ, तर गाउँतिरका ग्रामीण क्षेत्रका स्कुल कलेजहरू अहिले स्कुलहरू प्राय खुलेकै छ।
हजुर
यो कोरोनाले बढी सहरलाई मात्र प्रभावित पार्ने हो कि गाउँलाई पनि प्रभावित पार्ने हो?
गाउँमा स्कुलहरू खुलेको छ भन्नुभयो।
खुलेको छ भनेर कमेन्टहरू आइरहेछ।
हेर्नु, अब सरकारले क्याबिनेटले चाहिँ डिसिजन गर्ने हो र डिसिजनको चाहिँ इम्प्लिमेन्ट गर्ने भने प्रशासनिक जुन यहाँको अब जिल्ला शिक्षा कार्यालय छ, जिल्ला शिक्षा इकाइ कमिटी छ, जस्तै डिएचओ छ, जिल्ला जनस्वास्थ्य कार्यालय छ, स्वास्थ्य कार्यालय छ, जिल्ला प्रशासन कार्यालयहरू छ, उहाँहरू थ्रु चाहिँ कार्यान्वयन गर्ने हो खास होइन। अब गाउँ गाउँमा पनि निकाय अहिले भइसकेको छ, हाम्रो पालिकाहरू छ, वडा कार्यालय छ, हाम्रो गाउँपालिका छ, नगरपालिकाहरू छ, त्यो ती सबै फङ्सनमा आउनुपर्छ। ती सबै फङ्सनमा आएर र सबभन्दा पहिलाको कुरा के हो भने हामीले कम्युनिटी लेभलमा पनि हामीले काम गर्नुपर्छ। अब चाहिँ हामी त्यो स्कुल कलेजमा प्रायः जसो मार्केटमै हुन्छ, अब स्कुल कलेज हामी बन्द गरेर अब सबै चाहिँ सिद्धियो, सबै अब हामी बच्यो, त्यो भएर पनि बस्नु हुँदैन हामीले, किनभने कम्युनिटीमा गएर हामीले एकदमै त्यो चाहिँ मेसेज फ्लो गर्नुपर्छ। हामीले चाहिँ अब स्थानीय सरकारबाट होस् अथवा प्रदेश सरकारबाट होस्, सङ्घीय सरकारबाट जति सक्दो चाँडो चाहिँ कम्युनिटीमा गएर हामीले मेसेज दिनुपर्छ कि कोरोना भनेको यो हो, त्यो आत्तिनु पर्ने कुरो छैन, तर समयमा चाहिँ एकदमै सचेत भएर हामीले प्रिकसन चाहिँ अपनाउनु पर्छ।
यो म सबैजनासँग एउटा त्यो प्रश्न गर्न चाहन्छु, के छ भने नि हामीतिर कोरोना लागिहाल्यो, फलानु व्यक्तिले कोरोनाले समातेको छ, त्यो ठ्याक्कै चेक गर्ने इक्विपमेन्टहरू हामीसँग उपलब्ध छ कि छैन? अब जनस्वास्थ्य निकायसँग तपाईँ दुईजना खास गरेर रिलेटेड मान्छे हुनुहुन्छ, यो प्रश्न अहिले प्रायः जसो मान्छेको मनमा उठिरहने प्रश्न हो कि ए मलाई ज्वरोले समात्यो, मलाई रुगाखोकी लागेको छ, तर ठ्याक्कै मलाई लागेको त्यो रुगाखोकी र ज्वरो हो, चेक जाँच हुँदाखेरि डक्टरले अथवा स्वास्थ्यकर्मी, स्वास्थ्य पेसाकर्मीले ठ्याक्कै ठम्याएर भनिदिने हो तपाईँलाई कोरोनै लागेको छ भनेर भनिदिने अवस्थामा छौँ कि छैनौँ हामी?
यसमा अब जहाँसम्म टेस्टको कुरो छ, नेपालमा अहिलेलाई भनौँ न, अब केही दिन अगाडिसम्म भनौँ न यो पनि थिएन। नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी टेकुमा छ, त्यहाँ अहिले नेपालको भनौँ न कोरोना सम्बन्धी टेस्ट गर्ने एउटा मात्रै ल्याबोरेटरी हो। हुन त सरकारले अब कुरा गरिरहेको छ कि सातै प्रदेशमा कम्तीमा एउटा अस्पतालमा यसको डायग्नोस्टिक फेसिलिटी हामी एभाइलेबल गराउँछौँ। अहिलेको अवस्थामा त्यहीँ छ। त्यहाँबाट पनि झन् कस्तो छ भने त्यहाँ कन्फर्मेटरी टेस्ट भइसकेपछि पनि स्याम्पलहरूलाई हङकङ पठाइन्छ। त्यहाँबाट कन्फर्म हुन त अहिलेसम्म पठाइएको स्याम्पलहरू एनपिएचएलको अनुसार मिसम्याच भएर यहाँबाट नेगेटिभ भनेको नेगेटिभ नै आएको छ, पोजिटिभ भनेकै छैन। यहाँबाट जति पनि नेगेटिभ स्याम्पलहरू छ हङकङमा पनि टेस्ट हुँदा नेगेटिभ नै आएको छ। तैपनि अहिलेसम्म हामीसँग इन्फ्रास्ट्रक्चरको रूपमा एउटा मात्रै उपलब्ध छ। त्यसपछि सबभन्दा कुरो छ, एउटा त टेस्ट गर्ने ठाउँ एउटा मात्रै छ। त्यसपछि अब स्याम्पल कलेक्सन त भनौँ न नेपालभरिबाट गर्नु पर्यो। स्याम्पल निकाल्ने तरिका, स्याम्पल प्याकिङ गर्ने तरिका, त्यो कन्टेनरहरू त्यो पनि उपलब्ध छैन सबै ठाउँ, ताकि स्याम्पल लिएर कलेक्सन गरेर पठाउन सकियोस्, त्यसको ल्याकिङ छ। ल्याब एउटा मात्रै भए पनि हामी हङकङ पठाएर पहिला टेस्ट गराउन सक्थ्यौँ भने काठमाडौँ टाढा छैन, प्लेन फेसिलिटी छ, इजिली जान सक्छ। तर स्याम्पल कलेक्सनको प्रोभिजनहरू जुन छ नि, तालिम हुन्छ स्वास्थ्यकर्मीहरूलाई, स्याम्पल कसरी निकाल्ने, प्याकिङ कसरी गर्ने, कसरी पठाउने, त्यो कुराहरू उपलब्ध भइदियो भने एउटा ल्याब पनि सफिसियन्ट हुन सक्छ। जनकपुरमै हुनुपर्छ भन्ने छैन, विराटनगरमै हुनुपर्छ भन्ने छैन, काठमाडौँमा भयो भने, किनभने अब यो महामारी अब एकचोटि भइसकेपछि फेरि अब कहिले आउला कहिले आउला, यसमा धेरै ठुलो डायग्नोस्टिकमै लगानी गरेर पनि त्यो छैन। किन खालि भनौँ न काठमाडौँमा यदि चेक हुनसक्छ भने सफिसियन्ट स्याम्पल चेक हुने व्यवस्था मिलाउनु पर्यो। त्यति भएपछि स्याम्पल कलेक्सन गर्ने प्रक्रिया, प्रोसिडियर, त्यो सबै मेकानिजम मिलाउनु पर्यो। त्यो भए एउटा ल्याब पनि सफिसियन्ट हुनसक्छ।
नेपालमै टेकुमा छ भन्नुभयो, नेपालमै टेकुमा एक ठाउँमा छ, त्यसमा पनि चाहिएको मात्रामा उपलब्ध छैन। अब प्रदेश 2 सरकार, हामी प्रदेश 2मा बस्ने भयौँ, अब प्रदेश 2लाई त्यो प्रकारले सबल पार्नको लागि एट ऱ्यान्डम अहिले अब किनभने अब त स्कुल कलेज पनि बन्द भइसक्यो, स्थिति हामी अब पुरा सटडाउनवाला स्थितिमा छौँ। त्यो स्थितिमा के के कुराहरू प्राथमिक कुराहरू छन् जुन तपाईँहरूलाई लाग्छ यो सरकार अथवा प्रदेश लेभलमा भइसक्नुपर्ने? हजुर,
प्रदेश सरकार एकदमै महत्त्वपूर्ण निकाय हो र एउटा एक्सपेक्टेसन पनि जनताको छ। प्रदेश कुरा प्रदेश भइसकेपछि हामीले चाहिँ प्रदेशबाट के के सुविधा पाउनुपर्छ, स्वास्थ्य सर्भिस हामीले पाउनुपर्छ होइन। र भर्खरै अस्ति मैले न्युजको माध्यमबाट के सुने भने हाम्रो प्रादेशिक अस्पतालमा पनि यो सुविधा छ। अब चाहिँ अब यहाँ चाहिँ 4-5 वटा केस कताबाट सिराहा सप्तरीबाट ल्याइएको थियो होइन, अनि रेफर भएको थियो, अनि एउटा पनि पोजिटिभ भएन, सबै नेगेटिभ केस भयो होइन।
रेफर भइरहेछ।
तर हाम्रो जनसङ्ख्या चाहिँ 3 करोड, 3 करोड जनसङ्ख्यामा होइन, 3 करोड जनसङ्ख्यामा अब 7 ठाउँमा मात्रै त्यो राखेर पनि त हामी सम्भव छैन कि सबै। र अर्को कुरा के छ भने अब त्यो स्क्रिनिङ गर्ने हाम्रो प्रविधि विधि के त, अब जुन यदि म सस्पेक्टेड केस मलाई चाहिँ फिल भयो कि म चाहिँ सिम्टम छ, म अलि जागरुक मान्छे होइन, अलिक पढे लेखेको, ए मलाई यो हुनसक्छ, म आफै गएँ त्यहाँ होइन, हेल्थ ल्याबोरेटरीमा अथवा हेल्थ इन्स्टिट्युसनमा गएँ। तर जुन इलिटरेट पर्सन छ होइन, कम्युनिटीमा एवारनेस छैन होइन, त्यहाँ चाहिँ यदि कोरोना भइहाल्यो भने, यदि मान कुनै फ्लूको केही त्यस्तो छ लक्षण छ भने त्यो कम्युनिटीमा चाहिँ स्क्रिनिङ त्यहाँ पुगेको छैन, त्यहाँ चाहिँ पुगेको छैन। त्यही भएर स्क्रिनिङ भनेको हिजो पनि डब्लुएचओले के भन्यो भने स्क्रिनिङ म्याक्सिमम होस्, डायग्नोसिस म्याक्सिमम होस्, त्यो चाहिँ भइरहेको अवस्था छैन। अब 3 करोड के अरे 3 करोड जनसङ्ख्यामा 500 हाराहारीमा कति भएको छ, त्यो पनि सेल्फ हामी आफै गएर हामी डराएर हामीले चाहिँ त्यहाँ ल मलाई चाहिँ चेक गर्नुहोस् पोजिटिभ छ कि नेगेटिभ छ, हामी आफै गएर। तर जुन पपुलेसन अलरेडी कम्युनिटीमा छ, जुन त्यहाँ एसेस छैन, त्यहाँ जान पहुँच छैन, त्यो कम्युनिटीमा के गर्दैछ त्यहाँ सरकार, एकदमै त्यो न्यून उपस्थिति छ। अब त्यो थर्मल टेम्परेचरले मात्रै फ्लू त्यो हेरेर त्यो छैन, एकदमै न्यून उपस्थिति छ होइन। त्योमा चाहिँ नेपाल सरकारले, प्रदेश सरकारले एकदमै यसलाई चाहिँ भनौँ न आर्मी युद्ध स्तरमा हामीले यसलाई चाहिँ अगाडि बढाउनु पर्छ होइन।
युद्ध स्तरमा बढाइएको देखियो।
कुनै पनि महामारीमा खास गरिकन पेन्डेमिक घोषणा गरिसकेपछि र हामीलाई पनि भनौँ डब्लुएचओले अब वर्ल्ड वाइड इमर्जेन्सी घोषणा गरिसकेपछि दुईवटा अवस्था छ अहिले विश्वभरि इमर्जेन्सी घोषणा गरेको देशमा। एउटा अवस्था छ कतिपय देशमा इपिडेमिक भइसकेको छ र कतिपय देशमा इपिडेमिक हुनबाट कसरी जोगिने म आफूभित्र त्योतर्फ लागिरहेको छ। हाम्रो नेपाल भनेको हामी इपिडेमिक कन्ट्रोलको फेजमा छैनौँ, हामी इपिडेमिकलाई, महामारीलाई कसरी प्रिभेन्ट गर्ने हाम्रो मोर फोकस त्यता हुनुपर्छ। सँगसँगै इपिडेमिक भइहाल्यो भने त्यसको नियन्त्रण कसरी गर्ने त्यो तयारी पनि पछाडि पछाडि जानुपर्छ। तर हाम्रो मेजर अहिले प्रायोरिटीमा भनेको इपिडेमिक प्रिभेन्सनको लागि जानुपर्छ, कसरी मान्छेलाई नलागोस् भनेर जानुपर्छ। लागिहाल्यो भने कन्ट्रोलको व्यवस्था पनि गरेर राख्नुपर्छ, दुइटै सँगसँगै अहिले किनभने एकदम चाँडै फैलिने रोग भएको कारणले हामीले त्यो तयारीको लागि टाइम पाउँदैनौँ। हामीले इटलीलाई हेऱ्यो, स्पेनलाई हेऱ्यो, इरानलाई हेऱ्यो, त्यो तयारी गर्ने हामी समय पाउँदैन। यदि फैलिसक्यो भने त्यो 2-4-5 दिनमा यति भाइरल हुन्छ, हामीले इपिडेमिक कन्ट्रोल पछि गर्छौँ, तयारी पछि गर्छौँ, त्यो पर्खेर बस्यो भने हामी तयारी पाउँदैन, मान्छेका मान्छे मर्छ। अनि इपिडेमिकमा कस्तो हुन्छ भने एउटा हाम्रो हेल्थ सिस्टमको क्यापेसिटी, अर्को कुरा हुन्छ बिरामी, हाम्रो हेल्थ सिस्टमको क्यापेसिटी, हामीसँग आइसियु बेड कति होला नेपालमा? हजारको हजार पनि छैन। यदि बिरामी परेर 2000 केस आइसियु सर्भिस कोरोना भएर चाहिने भयो भने हामीले हजारलाई त सेवा दिइरहेको छौँ, हजारलाई त त्यतिकै छोडिरहेको छौँ, त्यो हजारमध्ये कति बाँच्ला त? भनेपछि मोर्टालिटी हाम्रो देशमा झन् बढी हुनसक्छ जहाँ हेल्थ इन्फ्रास्ट्रक्चरहरू कम छ। किनभने अघि नै भनिसक्नु भएन, यसको उपचार छैन, यसको ट्रिटमेन्ट भनेको सिम्टोमेटिक ट्रिटमेन्ट हुन्छ। उसलाई आइसियु चाहिन्छ, ब्रिदिङमा समस्या छ आइसियु नै चाहिन्छ, भेन्टिलेटरै चाहिन्छ। अब त्यो हामीसँग भनौँ न हजार छ पुरा नेपालभरि, हाम्रो जनकपुरमा मुस्किलले 10वटा 20वटा होला। अनि 200 पेसेन्ट आयो भने त हामी 190 जनालाई के गर्छौँ त? 190 जनालाई त हामी अब माता जानकीको कृपाले छोडिरहेछौँ नि। ऊ बाँच्यो भने बाँच्यो औषधिले, सिम्टोमेटिक ट्रिटमेन्टले, तर उसलाई आइसियुको सेवा चाहिएको छ, उसलाई भेन्टिलेटरको सेवा चाहिएको छ। भनेपछि हाम्रो हेल्थ सिस्टमको यति क्यापेसिटी छैन कि यसको महामारी ठेक्न सक्ने खालको क्यापेसिटी हाम्रो हेल्थ सिस्टमसँग पटक्कै छैन। त्यही भएर बेटर यहाँको अवस्थामा, नेपालको अवस्थामा हामी इपिडेमिक प्रिभेन्ट गर्नलाई जे हदसम्म गर्न सक्छौँ गरौँ, किनभने कन्ट्रोल नेपालको बसमा छैन। नेपालमा इटली जस्तो देश, वेल डेभलप देश, जहाँ इटली जाने घुम्ने सब बस्ने सपना हेर्छौँ, त्यहाँको हेल्थ सिस्टम त्यहाँको सब यति राम्रो भएको ठाउँ, त्यो ठाउँमा त हिजो भर्खर 475 जना मऱ्यो एक दिनमा, एक दिनमा 475 जना मऱ्यो। किन मरेको छन् त? म्यानेजमेन्ट नपाएर। जति उनीहरू कहाँ एक्सप्लोजन भएको छ, एक्सप्लोजन विस्फोट भएको छ कोरोना। विस्फोट भनेको हामीले सोचेको भन्दा एकैचोटि धेरै बढी आएर धेरै बढी सिभियर केसहरू भएर त्यसको म्यानेजमेन्ट गर्न सकेको छैन, क्यापेसिटी छैन, के गरोस् त? हेल्थ सिस्टमको क्यापेसिटी भएन। त्यही भएर हामी जस्तो जस्तो झन् गरिब देशको लागि त्यो इपिडेमिक कसरी हामी प्रिभेन्ट गर्न सक्छौँ त्यो नआउन अहिले
त्यसको लागि त जनचेतना फैलाउने, तपाईँहरू जे भन्नुभयो जनचेतना फैलाउने, ठाउँ ठाउँमा पुगेर मानिसहरूलाई त्यसकोबाट कसरी बच्न सकिन्छ भन्ने उपायहरूबारे थालिनी भइसक्नुपर्ने थियो।
त्यो
तर त्यसमा पनि अहिलेसम्म हामी ब्याक छौँ जनस्वास्थ्यसँग रिलेटेड मान्छे।
त्यो
तपाईँहरूले ती सब कुराहरू कहाँ नीतिगत कमजोरी भयो, कहाँ किन अहिले कुनै प्लान अगाडि सरेको छैन लोकल लेभलमा? अब उहाँ ग्रामीण क्षेत्रबाट पनि हिडडुल गर्ने मान्छे हो, त्यहाँ पुगेको छ त्यो यस्तो जनचेतना फैलाउने कुनै कार्यक्रमहरू स्थानीय निकायमा
यहाँ के छ भन्दाखेरि हुन त सरस्वती सबैले भन्छ शिक्षा र स्वास्थ्यमा एकदमै बजेट छन्, तर यो संसारको स्ट्यान्डर्डलाई हेर्नु हो भने हाम्रो जस्तो देशमा खास गरेर नेपालमा सबभन्दा बढी हेलचक्राइ भएको र बजेटमा पनि सबभन्दा कन्जुसाइ भएको सेक्टर भनेको स्वास्थ्य र शिक्षा नै हो। र त्यसमा पनि हामीले सङ्घर्ष गऱ्यौँ र हामीले अब सङ्घ, प्रदेश र स्थानीय निकाय ल्यायौँ। अहिले पनि यही कोरोना भाइरसको सन्दर्भमा अलिकता हामी अब सङ्घले केही गरेको देख्छौँ, प्रदेशले केही नगरेको हामी पाउँछौँ। अब प्रदेशको सरकारले केही भोलि स्थानीय निकायले त पटक्कै केही नगरेको, केही पनि गरेको छैन। अर्को यो कोरोनाको बाहेक पनि हेल्थको सन्दर्भमा या शिक्षाको सन्दर्भमा हामी काम गर्छौँ भने हामी देख्छौँ यति हाम्रो एउटा
भएछ? म के भन्न चाहन्छु, म एकछिन इन्द्र सर, म रोक्न चाहन्छु। यो लोकल लेभलमा भएछ, भए बढी भयो, गर्नुपर्ने कुराहरू के के हो, कसरी बच्ने त्यो कुरा तपाईँले नि अघि भन्नुभयो नि, डराउने होइन, त्योसँग लड्ने हो, लड्ने हो।
लड्ने हो
लड्ने कुरा कम थाहा भयो, डराउने कुरा बढी थाहा भयो, किनभने लोकल इन्भल्भमेन्ट कम पाइयो।
बढी थाहा भयो, हो कम पायो
जनचेतना बारेका कुराहरू फैलिएका भए त्यहाँ त्यो लोकल लेभलमा त्यो डराउने कुरा हराएर जान्थ्यो, यो यो गर्नुपर्छ भनेर तुरुन्तै मान्छेहरू लागि भिडी अगाडि हिँड्थे।
होइन। त्यहाँ के छ भन्दाखेरि
त्यसमा तपाईँले कतिको रोल प्ले गरिराख्नु भएको छ तपाईँ आफ्नो स्तरबाट?
त्यहाँ त्यही त भनेको कि हामी त्यो प्रत्येक व्यक्तिले लड्नुपर्छ भनेर सरकारले नै भनिसकेको छ। हो, प्रत्येक व्यक्तिले लड्नुपर्छ। र त्यसै गरेर के छ भन्दाखेरि जहाँ सङ्घ पुग्न सक्दैन त्यहाँ स्थानीय सरकार हामीलाई दिएको छ, त्यहाँ पुग्न सक्नु पर्यो नि त। त्यो स्थानीय सरकारको जुन देखिएको छ होइन, त उसले चाहिँ स्वास्थ्यमा काम गरिराखेको देख्दैन, त्यसमा बजेट निकालिराखेको हामी पाउँदैनौँ, हामीले शिक्षामा देख्दैनौँ। अब सबैको ध्यान भनेको बिल्डिङ बनाउनेमा छ कि बाटोघाटो बनाउनेमा छ। अब स्वास्थ्यको तर्फ र शिक्षाको गुणस्तरीयतर्फ चाहिँ कसैको पनि ध्यान छैन, त्यसबाट तिनीहरूको बच्ने छैन, कमिसन बन्ने अवस्था छैन होइन।
र त्यसैले पनि योलाई बेलैमा सोच्नुपर्छ। यो कोरोना भाइरस भनेको मात्र एउटा समस्या होइन। अघि नै अब उहाँ मेडिकल सेक्टरको मान्छेले भनिसक्नुभयो कि भाइरसलाई हामी त मार्ने होइन र त्यसको गति कति अब स्पिड छ भन्दाखेरि दुनियाँलाई त चाइनालाई जित्न नसकेको, अब रसियाले जित्न नसकेको, अमेरिकाले जित्न नसकेको हामी कसरी जित्न सक्छौँ त? हामीले गर्ने भनेको त सावधानी हो नि
जित्न नसक्नु एउटा कुरा होला, तर हामी त अहिले प्रिभेन्सन मोडमा छौँ।
हो। त त्यसको लागि हामी पहिला प्रिभेन्सन कहिलेदेखि त त्यही त भनेको पहिलादेखि गर्नुपर्छ नि। त्यो पहिलादेखि गर्न सक्नु पर्यो कि परेन? हामी आफ्नो लागि आफ्नो सरकार बनाएको त हामी स्थानीय निकायलाई हामीलाई कसरी चाहिँ स्वास्थ्य दिने त्यसको लागि स्थानीय सरकार सचेत हुनु पर्यो कि परेन,
हो,
म यहाँ
प्रदेश सरकार हुन पर्यो कि परेन, र हामी आफू पनि सचेत हुनु पर्यो, व्यक्ति व्यक्ति पनि सचेत हुनुपर्छ, त्यो कुरा हो होइन, परिवार पनि सचेत हुनुपर्छ। तर म जस्तै हाम्रो गाउँठाउँको हरेक व्यक्ति सचेत हुने अवस्था छैन। अहिले पनि सबैजना व्यक्तिले चाहिँ स्वस्थ पानी खाने, हातमुख धुने, अब आफ्नो टोयलेटैमा गएर दिसा पिसाब अब गर्ने जस्तो वातावरण बनिसकेको छैन। तर देश चाहिँ दिशामुक्त घोषणा भइसकेको छ, उसैको नक्कल प्रदेशले गरिसकेको छ, त्यसैको नक्कल हाम्रो स्थानीय निकायले पनि गरिसकेको छ होइन। यो तरिकाले हुने कुरा होइन। अघि उहाँले भन्नुभयो कि योग भनेको यसको उपाय होइन भने त कुनै पनि मेडिसिन यसको उपाय होइन। अब बच्ने उपायहरूमध्ये के हो भन्दाखेरि सरसफाइ हो। नेचरसँग हामीले कुनै किसिमको हेलचेक्र्याइँ नगर्ने हो। हाम्रो आफ्नो दिनचर्या जुन हाम्रो ऋषिमुनिले चाहिँ हजारौँ वर्षदेखि प्रमाणित गरिसकेको छ होइन, त्यसले जुन हामीलाई चाहिँ धेरै हदसम्म हामीलाई सुरक्षा प्रदान गरेको छ, त्यो विधिलाई हामीले अपनाउन सक्नु पर्यो। त्यो अन्तर्गत मैले भनेको कि योगलाई त्योसँग जोडेर यो भनेको होइन, योग त लाई त जे कुरामा पनि हामी जोड्छौँ नि त, योगले निरोग बनाउँछ होइन, योगले हाम्रो स्टेमिनालाई बढाउँछ, हाम्रो मानसिक पावर will पावरलाई पनि बढाउँछ र हाम्रो शरीरको समग्र इम्युनिटीलाई पनि बढाउँछ भन्ने यो भन्दा राम्रो त अरू पनि त कुनै मेडिसिनले कुनै साइन्सले यो दिन सकेको छैन। भाइरसलाई मार्ने भनेको छिनछिनमा त्यसले रूप परिवर्तन गर्छ भन्ने यो बेलामा यो एकदमै राम्रो हुन सक्छ।
म एउटा कुरा थप्न चाहन्छु।
हाम्रो सावधानी नै सबभन्दा राम्रो हुन सक्छ, सरसफाइ नै राम्रो हुन सक्छ। र वास्तवमा यो भाइरसको लागि मात्रै होइन, सधैँको लागि शिक्षा र स्वास्थ्यमा स्थानीय सरकारले पनि, प्रदेश सरकारले पनि र सङ्घीय सरकारले पनि गम्भीर रूपमा लाग्नुपर्छ मलाई लाग्छ।
के भन्नु,
म चाहिँ यो कुरामा के थप्न चाहन्छु भने अब जस्तै अस्ति भर्खर चाहिँ एउटा प्रदेश सरकारले जुन एउटा इनिसिएसन ल्याएको छ, विजय झा जुन हाम्रो प्रादेशिक जनस्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँ चाहिँ एकदम सिनियर मान्छे हुनुहुन्छ, हाम्रो आदरणीय हुनुहुन्छ होइन, उहाँको संयोजकमा चाहिँ टिम गठन भएको छ होइन। तर त्यो टिमले चाहिँ अहिलेसम्म वर्क प्लान गरेको अवस्था छैन। टिम गठन गरियो होइन, तर त्यो टिम गठन हिजो भर्खर प्रेस कन्फरेन्स भयो होइन, उहाँहरूले चाहिँ यो कोरोना भाइरस सम्बन्धी केही डकुमेन्ट दस्तावेजहरू पनि सार्वजनिक गर्नुभयो होइन, तर गर्नुभयो तर उहाँहरूको वर्क प्लान चाहिँ आएन।
कहिले भयो टिम गठन?
उहाँले चाहिँ कम्युनिटी लेभलमा जानुपर्ने हो, कम्युनिटी लेभलमा जानुपर्ने त्यो चाहिँ भइदिएन। त्यो होटल होटलमा चाहिँ कार्यक्रम गरेर चाहिँ यो भाइरसलाई नियन्त्रण हामी गर्न सक्दैनौँ।
सक्ने होइन।
अर्को कुरा के छ भने स्थानीय सरकार अहिले भएको अवस्था छ। स्थानीय सरकारमा चाहिँ गाउँपालिका, प्रत्येक गाउँपालिकामा हेल्थ कोअर्डिनेटर छ होइन। त्यो हेल्थ कोअर्डिनेटर कस्तो कन्डिसनमा छ, या त उहाँहरूले चाहिँ जनप्रतिनिधिलाई कन्भिन्स गर्न सक्नु भएको छैन, सक्नु भएको छैन, अथवा उहाँहरूबाटै कन्भिन्स हुनुभएको छ के, या त उहाँ हेल्थ कोअर्डिनेटरमा क्यापेसिटी छैन। अहिले चाहिँ एकदमै हेल्थ कोअर्डिनेटरको एकदमै रोल चाहिँ न्यून देखिया छ, जुन प्रत्येक गाउँपालिकामा एउटा चाहिँ हेल्थ कोअर्डिनेटर भएको अवस्था छ। अब त्यो चाहिँ राजनीतिक प्रभावले बन्नु भएको छ, उहाँहरूले कि क्वालिटीमा बन्नु भएको छ होइन, त्यो समायोजनको कुरा छ होइन, त्यो चाहिँ एकदमै न्यून अवस्था छ त्यो होइन। अर्को कुरा के छ भने अब बजेटिङको कुरा गर्दाखेरि शिक्षा र स्वास्थ्यलाई हरदम चाहिँ एउटा धकेलेको अवस्था छ। स्वास्थ्यलाई अब डब्लुएचओले के भनेको छ, मिनिमम 10% चाहिँ टोटल बजेटको हामीले एलोकेट गर्नुपर्छ। तर जुन हाम्रो सोसाइटी छ होइन, अब म जनप्रतिनिधिहरूको अथवा नेताहरूको पनि यसमा दोष दिन्छु भन्ने छैन होइन, हाम्रो स्थानीय हामी जनताको पनि दोष छ होइन। हामी कति आफ्नो एमपी एमएलएसँग अथवा जनप्रतिनिधिसँग हामी यो चाहिँ शिक्षामा यति बजेट छुट्याइदिनुहोस्, स्वास्थ्यमा यति बजेट छुट्याइदिनुहोस् हामी भन्दैनौँ। हामी के भन्छौँ भने हाम्रा ब्रह्म बाबाकै मन्दिर बनादियो। हामी के भन्छौँ भने हामी हाम्रा के कहै छै दुर्गा मन्दिरमे हमरा की कहै छै एते पैसा दऽ दिअ, हमरा की कहै छै पोखरिके हमरा घेरा दिअ, हमरा हामी आफै जिम्मेवार छैनौँ।
दर्शन
हामी जनता हामी आफ्नो जनप्रतिनिधिलाई कहिले कहिले कुनै भनेको अवस्था छैनौँ कि ल मान्यज्यू हामी तपाईँको चाहिँ 6 करोड त छ होइन, संसदीयको 6 करोड मध्ये 2 करोड चाहिँ मिनिमम तपाईँ शिक्षा स्वास्थ्यमा आफ्नो क्षेत्रमा लगानी गर्नुहोस्, त्यो हामी भनेको अवस्थामा छैनौँ र भन्दैनौँ पनि। हामीले एकदमै एखोरो यस्तो भएको छ क्या, त्यो घोडाको चाल जस्तो हामी भएको छौँ, टमटमको चाल जस्तो।
तपाईँले त्यो प्रादेशिक विकासका कुराहरूमा लगानीको कुराहरू गर्नुभयो, प्रदेश स्तरमै अहिले अब त्यतातिर नजाउँ, प्रदेश स्तरमै लगानी भएको उपभोक्ता समिति गठन गरेर गरेकाहरूको भुक्तानी रोकिया छ। म आज तपाईँ त्यो के भन्छ मिटिङ भएर आउनुभयो अरे, मलाई जानकारी प्राप्त भएअनुसार के भयो र आज त्यो जनस्वास्थ्यको मिटिङमा यही विषयमा छलफल भयो, के भयो, कहाँनिर कतिसम्म निक्ल्यो,
अब यसमा अलिकति हामी हाम्रो देशमै भनौँ न, कोरोना नियन्त्रणको लागि, कोरोना प्रिभेन्सनको लागि अलिकति डिले भएर प्लानहरू आएको केन्द्र सरकारद्वारा पनि प्रदेश सरकारद्वारा बल्ल अब इनिसिएसन हामी लिँदैछौँ। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने हामी अलिकति मान्छेहरूले सोसल मिडियामा टर्मिनोलोजीहरू धेरै सुन्यो कि यो अलिकति आइसोलेसन, क्वारेन्टाइन, यो टर्मिनोलोजीहरू अलिकति नयाँ भए पनि धेरै चाँडै चर्चित भयो। यो आइसोलेसन, क्वारेन्टाइन यिनीहरू भनेको ल्याटर स्टेजको कुरा हो, जब केस देखिन्छ। यो दुईटा गरिने कुरा भनेको केस देखिसकेपछि कुरा गरिने। आइसोलेसन कसलाई गर्ने त? केसलाई नै आइसोलेसन गर्ने, केसलाई नै छुट्याउने। क्वारेन्टाइन कसलाई गर्ने? जो केस छ उसको सम्पर्कको व्यक्तिहरूलाई, उसको क्लोज कन्ट्याक्टमा भएको व्यक्तिहरूलाई क्वारेन्टाइन गर्ने। हामी त इन्टरनेसनल बोर्डरमा क्वारेन्टाइन गर्न सक्दैनौँ। इन्टरनेसनल बोर्डर भनेको इन्डियासँग छ, इन्डियासँग त्यो सम्भव छैन। प्लेनबाट आउनेको नेसनल गभर्मेन्टको जिम्मा भइसकेपछि हामीले क्वारेन्टाइन गर्ने भनेको कन्ट्याक्ट अफ केस, जो केसको छ नि कन्ट्याक्ट, क्लोज कन्ट्याक्ट, जोसँग ऊ रोग लागिसकेपछि कतिजनासँग को कोसँग तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने हो। त्यो राख्ने अवस्था हाम्रो आएको छैन। तैपनि हामीले त्यसको लागि तयारी गर्नुपर्छ, प्रिपेयर भएर बस्नुपर्छ।
प्रिपेयर गर्नु।
क्वारेन्टाइन एकजना केस देखियो भने कतिजनालाई क्वारेन्टाइनमा राख्नु पर्न सक्छ, यो कुरा एस्टिमेट गरेको छ सरकारले। एकजना केस देखियो भने कतिजनालाई क्वारेन्टाइनमा राख्न
त्यो प्रश्न त तपाईँले गर्ने हो नि, तपाईँ सम्बन्धित निकायको मानिस, तपाईँ एउटा सहसचिव, नेपाल जनस्वास्थ्यको प्रदेश नम्बर 2 कै तपाईँ सहसचिव, त्यो प्रश्न तपाईँले गर्नुपर्छ नि, गर्नुभयो।
त्यो हो। मैले त्यही हामी भनेको क्यालकुलेटेड भएर हिँड्नुपर्छ, किनभने हाम्रो हेल्थ सिस्टमको क्यापेसिटी हाम्रो गभर्मेन्टलाई थाहा छ। प्रदेश 2 सरकारसँग कति बेड छ, कति हस्पिटल छ, कति डक्टर छ, कति स्वास्थ्यकर्मी छ, हामी कतिसम्मलाई म्यानेज गर्न, हामीसँग कति आइसियु छ, कति भेन्टिलेटर छ।
हामी स्कुल कलेज र लज होस्टल्सहरूलाई क्वारेन्टाइनको रूपमा युज गर्न सक्छौँ कि सक्दैनौँ?
यदि मान्छे अवेर भयो भने नि क्वारेन्टाइनको रूपमा एकदम मजाले युज गर्न सक्छौँ। मान्छे अवेर भयो भने मान्छेको घरलाई क्वारेन्टाइन बनाउन सक्छौँ। तर त्यो लेभलको हाम्रो अवेरनेस हुनु पर्यो।
अवेरनेस हुनु पर्यो।
हामीले सबभन्दा ठुलो के छ भने यो संसारमा सबैभन्दा गाह्रो डिल गर्न भनेको ह्युमन बिइङ्स हो।
कति न
सबभन्दा डिल गर्न गाह्रो भनेको ह्युमन बिइङ्स हो। किनभने अब हात धुने कुरा, कोरोनामा हात धुनुपर्छ भन्ने कुरा सबैलाई थाहा छ।
कति कहै छी
स्टिल मैले कहीँ पनि जाँदा हात धुने व्यवस्था मैले देखेको छैन।
काजल।
म सार्वजनिक ठाउँमा गएँ, सार्वजनिक अफिसमा गएँ, सार्वजनिक त्यसमा गएँ, बिना हात नधोइकन म अफिसमा प्रवेश गर्न पाइरहेको छु।
रुकू न, हम
यस्तो जबकि हामीले कोरोना प्रिभेन्ट गर्छौँ त्यो स्टेजमा छौँ, हामी आउन दिन्नौँ भनेपछि त आउन नदिनलाई गर्नुपर्ने चिज गराउनु पर्यो, त्यसमा डिक्टेटर हुनु पर्यो। हात धुलाउनलाई हात मान्छे धोस् भनेर हामीले डिक्टेटर लागू गर्नु पर्यो त्यो कुरो।
यो भोलिदेखि जनचेतना फैलाउने र लक्षण बारेमा भन्ने र त्यो बारेका प्रोग्रामहरू सुरु हुँदैछ अरे भनेर सुनिरहेको छु।
हजुर हजुर। हिजो आज भर्खर हामी अब जनस्वास्थ्य प्रदेश नम्बर 2 को नेपाल जनस्वास्थ्य सङ्घका साथीहरूसँग हामीले बैठक गऱ्यौँ र त्यो बैठकबाट अब हामीले चाहिँ अब केही न केही गर्नुपर्छ, त्यत्तिकै बसेर त हुँदैन। अब प्रदेश सरकार अथवा स्थानीय सरकारले हामीलाई चाहिँ कल गरेको अथवा हामीसँग सेयरिङ गरेको अवस्था पनि छैन, उहाँहरूले हामीलाई खोज्नु भएको छैन। जबकि हाम्रो प्रत्येक जिल्लामा 8वटै जिल्लामा हाम्रो सङ्गठन छ नेपाल जनस्वास्थ्य सङ्घ र समिति बनाएको अवस्था छ। उहाँहरू मेन पावर अथवा विभिन्न क्षेत्रमा काम पनि गर्दै हुनुहुन्छ स्वास्थ्य क्षेत्रमा होइन। र अब यहाँ भएका साथीहरू एउटा मोडलको रूपमा हामीले यहाँबाट केही मेसेज दियौँ। यो मेसेज चाहिँ प्रत्येक जिल्लामा जाओस्, नेपालमा अन्य जिल्लामा पनि अन्य प्रदेशमा पनि हाम्रो फलो गरोस्। हामी के गर्छौँ भने भोलिदेखि अब घर दैलोको रूपमा डोर टु डोर गएर अब भेला कतै गऱ्यो भने अब एकदमै जमघट हुने अवस्था आउँछ। त्यो पनि हामी नेपाल सरकारको जुन एउटा निर्णय गर्नुभएको छ कि 25 जनाभन्दा बढी गेदर नहुने होइन, त्यो कुरालाई पनि हामी सम्मान गर्छौँ। त्यही भएर हामी कम पपुलेसन, हामी 5-7 जनाको समूहमा चाहिँ हामी प्रत्येक डोर टु डोरमा गएर यो कोरोना भाइरसको लक्षण र योबाट बच्ने उपायहरू हामी उहाँहरूलाई सिकाउँछौँ।
यो समय निकालेर तपाईँहरू सबैजना यो स्टुडियोमा आइदिनु भयो र अहिलेको गम्भीर विषय कोरोना भाइरस त्यसबारेमा तपाईँहरूसँग भएको जानकारी आम जनता समक्ष पुगाइदिनु भयो। सबैजनालाई समयको लागि धन्यवाद।
धन्यवाद।
अब यो कार्यक्रम म यही अन्त गर्छु।
धन्यवाद।